हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि सधैँ चाहिँ आज पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि म चाहिँ आज के भन्न गइरहेको छु भने मेरो सानो सानो बहिनीहरूलाई भेट्नु जाँदैछु साथीहरू। एकजना आन्टीको नानीको चाहिँ आज बर्थडे हो नि त साथीहरू। अनि फर्स्ट बर्थडे हो। अनि हामी चाहिँ आज सरप्राइज दिनु जाँदैछौँ साथीहरू नानीलाई। अनि एक्कासी हाम्रो चाहिँ एक्कासी प्लान भयो साथीहरू, फुपूको र मेरो चाहिँ। अनि हामी चाहिँ अब सरप्राइज दिनुको लागि जाँदैछौँ। अब सरप्राइज दिनुभन्दा अगाडि चाहिँ हामी चाहिँ अब आमा छोरा चाहिँ अब छोराको चाहिँ कपाल काट्ने बेला भएको छ नि त। मामुली जाँदा त अलिकति राम्रो भएर जानु पऱ्यो नि त, छोरालाई पनि चिटिक्कै पारेर लानुपर्ने छ साथीहरू। अनि हामी चाहिँ अब अचानक प्लान भएर अनि जान आँट्दैछौँ साथीहरू। अस्ति अनि मेरो बहिनीको पालोमा चाहिँ मैले चाहिँ अब त्यस्तो ट्रिट दिनु पाइनँ, किनभने अब म चाहिँ हाम्रो अगाडि नै प्लान थियो, अब ऊ उता जाने बेलामा चाहिँ म पुर्याउन जान्छु काठमाडौँसम्म, अनि त्यतै रमाइलो अब गरिदिन्छु भनेर मैले चाहिँ सोचेको थिएँ। हाम्रो प्लान पनि थियो हामी दुईजनाको, तर अब त्यस्तो साथीहरू सोचेको जस्तो केही हुँदैन। अब त्यही बाध्यतावश म चाहिँ उसलाई पुर्याउन जानु पाइनँ। अनि यहीँनिर आयौँ। अनि यहीँनिर आएको भिडियोहरू देखिराख्नु भएको छ तपाईँहरूले। यहीँनिर अब अलिकति दुःख सुख यहीँनिर भेट भयो, अनि त्यही भेटमै सीमित भयो हाम्रो चाहिँ। त्यस्तो सोच भने जस्तो सोचे जस्तो केही गर्नु पाएन मैले चाहिँ। अब उतै जान्छु, राम्रो बिदाई गर्छु, अब उता गएपछि त कति वर्षपछि भेट हुन्छ भनेर अनि त्यही सोचेर मैले यहाँ धरानमा पनि उता घरमा पनि मैले त्यस्तो केही गरिनँ साथीहरू। अनि मलाई अहिले कति दुःख पनि लाग्छ, अब कसलाई के थाहा त पछि गएर म जानु पाउँदिनँ भनेर। अनि यहीँनिर भए पनि अलिकति राम्रो फेयरवेल गरिदिएको भए कति राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। तर अब के गर्नु र, पछि गएर त्यसरी अब जानै पाइनँ म, पछि गएर जानु पाउँदैन भनेर कसलाई के थाहा साथीहरू। अनि त्यही भएर म चाहिँ अनि अहिले पनि एकदम कस्तो खिन्न लाग्छ, किनभने अब आफूले के सोचेको काम पुरा नभएपछि जसलाई पनि खिन्न लाग्छ। अब पहिलो कुरो अब खिन्न त भइहाल्यो, दोस्रो कुरो अब त्यसरी ऊ त्यसरी गएपछि हाम्रो भेट त अब 2-3 वर्ष पछाडि, मतलब दुई त होइन 3-4 वर्षै लाग्छ होला हाम्रो भेट हुन। अनि त्यही भएर एकदम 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 दुःख पनि लागेको छ साथीहरू मलाई चाहिँ। अनि म चाहिँ मेरो बहिनीलाई चाहिँ यही भिडियो मार्फत पनि सुनाउँदैछु। अनि अब एकदम दुःख लागेको छ तँलाई पुऱ्याउनु जानु नपाएर। धन्य अब अगाडि चाहिँ भेट भएछ नि, त्यही भेटलाई नै एकदम त्यही भेटै ठुलो मानेर अब चित्त बुझाउनु पर्यो साथीहरू। अन्तिममा गएर म काठमाडौँ जानु पाइनँ। अनि यहाँनिर त्यही भएर मैले यहाँ चाहिँ उसलाई त्यस्तो केक सेक पनि केही काटिदिनँ, केही पनि गरिनँ। धन्य आन्टीले चाहिँ सरप्राइज दिएको थियो त्यसलाई। अनि त्यही भए पनि एकदम त्यति गरेर पनि एकदम चित्त चाहिँ बुझ्यो मलाई। उता गएर अनि बिदाई गरेको भ्लग बनाउनुपर्छ, एकदम राम्रो उयो गर्नुपर्छ भनेर सोचेको थियौँ हामी दुईजनाले, तर सोचे जस्तो केही भएन साथीहरू। अनि अब केही नभएपछि अनि मलाई चाहिँ एकदम अहिले पनि एकदम दुःख लागेर आउँछ। तर पनि अब केही छैन, त्यसरी दुःख लागेर मनमा लिएर पनि केही हुने होइन। अब राम्रो सोचेर अघि बढ्नुपर्छ साथीहरू। म चाहिँ मेरो छोरालाई कपाल काट्नु लाँदैछु तल चोकमा साथीहरू। ओके, हामी यसमा फेरि भेट्नेछौँ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली छोराको कपाल सपाल काटेर पनि आइपुगिसक्यौँ। यस्तो गर्मी छ कि साथीहरू यहाँ धरानमा चाहिँ। अघि बिहान चाहिँ पानी परेर कस्तो शीतल भएको थियो, अहिले त 3-4वटा घामै लागेर कम्ता गर्मी भएको छैन। अब हामी पनि नुहाइधुवाइ गरेर खानासाना खाएर जान्छौँ साथीहरू। साथीहरू, हामी चाहिँ फाइनल्ली आमा छोरा रेडी भएर लाग्यौँ। अब फुपूलाई भेट्छौँ बजारमा, अनि त्यस पछाडि के के किनेर जान्छौँ हामी चाहिँ आन्टीकोमा। ल साथीहरू, हामी चाहिँ फाइनली यहाँ फुपूसँग भेट भएर पनि फुपूले चाहिँ यहाँनिर गिफ्ट किन्दै हुनुहुन्छ। अनि यता हामी बहिनीसँग पनि भेट भइसक्यो है हाम्रो चाहिँ। अनि हामी चाहिँ अब फुपूको गिफ्ट किनिसक्यौँ, अनि मेरो गिफ्ट चाहिँ पर छ, अनि मेरो गिफ्ट पनि लिएर अनि हामी चाहिँ जान्छौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँनिर सफारीमा चढेर पनि जानु आँट्दैछौँ। खै मेरो बहिनी चाहिँ पुरा हावा खाँदैछ है, मेरो बहिनी चाहिँ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ प्लान क्यान्सल भयो है, अगाडि नै यता आइसक्नु भएको छ। हामी चाहिँ प्लान क्यान्सल भयौँ र पनि एनिवे केही छैन, मजाले मनाउनु पर्छ। ल साथीहरू, हाम्रो बर्थडे गर्ल चाहिँ भर्खर उठेर यहाँ निधार सिधार ठोकाइसकेको छ। अनि दिदी बहिनीको यहाँ भेट हुँदैछ भर्खर। आमै, यो दुईजनै खुसी भइरहेछ। लु साथीहरू, हामी चाहिँ अब प्लान बनाएर आएको, तर प्लान बनाएको कहिले सक्सेस नहुने रहेछ। सरप्राइजै नआएको, आफू पो सरप्राइज भयो।
यता फुपू हामी चाहिँ सरप्राइज दिन आएको, सरप्राइज पनि क्यान्सल भयो साथीहरू। बर्थडे गर्ल चाहिँ उहाँ है साथीहरू। आमामा आजभोलि त यत्रो यत्रो भएपछि त काखमा पनि बस्नु मान्दैन नि त, आमा कुद्नु थाल्यो है। ल साथीहरू, अब सरप्राइज चाहिँ आएको थियौँ हामीले, तर सरप्राइज चाहिँ भएन।
डेकोरेसन
तर अब यहाँनिर नानी चाहिँ पुरा रेडी भइसकेको छ केक काट्नको लागि। यता हेर लु, यता यता ओरा, यता आऊ नानी, यता आऊ त छोरा, यता आऊ त, यता आऊ न नानी, यता हेर छोरी, यता हेर। हामी ओरा हाम्रो बर्थडे गर्ल चाहिँ यहाँनिर चाहिँ यस्तो परी भएर बसेर आएछ है, है है। यता हेर्नु ल यता।
ल हाम्रो चाहिँ यहाँ छोरीको अब केक कटिङ हुँदैछ। लिनु कान्छी।
काट्नु थालिसक्यो आफै,
ल आफै केक काट्नु थालिसक्यो यार छोरी त, ओहो।
पाना ल्याइसक्यो है।
ल हाम्रो चाहिँ यहाँनिर दुःखको एडजस्टमेन्ट छ है, यस्तो गरेर एडजस्ट गरेको छु हामीले चाहिँ।
छोडिदिनु त कसोको गर्छ काटिन्छ।
एडजस्ट यस्तै हो, अब गाह्रो छ के गर्नु।
ऊ खाना
Thank you so much मेरो यहाँ छोरी नन्द बहिनीहरू सरप्राइज दिन आउनु भएछ होइन।
smiley sister.
म त यहाँ छक्कै, ला खानु पनि थालिसकेको थिएँ त। ल हौ, मैले सोचेको पनि थिइनँ ल सरप्राइज। यहाँ मेरो छोरीको चाहिँ बर्थडे नमनाउने भनेर बसेको हामी खासमा फोटोसुट गर्नुको लागि मात्रै यो जेनतेनको उ गरेको थियौँ क्या, यहाँनिर हल्का डेकोरेसन, तर राम्रो भएछ, यस्तो सोचेको पनि थिइनँ। ल अघि हामीले एउटा केक कटिङ गरिसकेको छौँ, अब फेरि अर्को नेक्स्ट। ल
यसपालि चाहिँ बहिनीले चाहिँ जम्मा जम्मी तिनवटा केक काटिसक्यो होइन त?
अनि काट्यो नि।
अनि तिनवटा केक काटिसक्यो, अब यहाँदेखि चाहिँ आउँदैन होला, यति नै होला।
आया अब
सरप्राइज नाटेको, तर हामी सरप्राइज भइदिन्छ।
यता सानो मान्छेको नि अब काट्ने बेला हुँदैछ।
लु पनि दिदीलाई सरप्राइज दिन आएको होइन?
सरप्राइज दिनु ल। Happy birthday to you, happy birthday dear Aura, happy to you.
ल
Thank you फुपू दिदी भन्नु ओराको तर्फबाट मैले भनिरहेको छु।
काटलु काट्यो
काट्नुहोस् काट्नुहोस्। ल केक चाहिँ कस्तो प्रिटी छ, खानु पनि थालिसक्यो।
ल जाने
ल लु कान्छीले यसो हल्का उ गरिदिनु त, खुवाइदिए जस्तो गरिदिनु ल। अब कान्छी अलिक ठुलो, ठुलोबाटै सुरुवात गरौँ, जेठोबाट।
ठुलो जेठोबाट
हाम्रो यहाँ कान्छा भान्जा गाह्रो छ यहाँनिर एडजस्ट गर्ने ठाउँ।
ऊ आँखा
लु लु आनै गर्दैछ उसले, आज टन्नै केक खाइसकेछ।
गिफ्ट कान्छी फुपूको गिफ्ट त्यहाँ देखाउनु
लु ला
गिफ्ट पनि साथीहरू, हामी चाहिँ अर्कै गिफ्ट खोज्नुको लागि यति धौधौी पऱ्यौँ नि, तर अन्तिममा चाहिँ यहाँनिर अर्कै जुरेको छ।
आमा एकदम लङ लास्टिङ हुने खालको गिफ्ट ल्याइदिनु भएछ। Thank you so much कान्छी फुपूलाई। को ए ला ओहो
त्यसो त उसले फिर्ता दियो त।
आमा Thank you कान्छीलाई।
लु अब चाहिँ मेरो पालो।
ल अब यहाँनिर हाम्रो रबिना छोरीको पालो आयो।
नाति छ्यामाको योमा
ल ह्याप्पी बर्थडे। खाऊ न खाऊ, आ आ आ आमा लु त केक पनि दह्रो खाएको छ है आज चाहिँ। एउटा टिकी लु ल दिदी, यही केक प्रिटी केक छ है यहाँनिर।
मेरो गिफ्ट चाहिँ यही है केही छैन, अब त्यही ओराकै सहयोगले सापसी लिनुपर्छ।
हुन्छ हुन्छ।
म चाहिँ अलिकति रेडी थिएन कि साथीहरू, अब एकछिन जानु पर्यो।
ल हाम्रो चाहिँ यहाँनिर ओहो
ल ल सबैलाई ल
ल आँसु झरेछ त कान्छी, आँसु झरेको छ नानीको।
नि त
आमै नि त उसलाई पनि गर्मी भयो क्या।
चिन्नु थाल्यो क्या भाउजू। अघि म यसै आमाको छेउमा आएको थिएँ, समातेन भनेर क्या।
अँ ए चित्त दुखायो।
के
आमै नि आँसु झरेछ बिचरा।
चिन्नु भयो ममलाई,
हेर हेर मन दुखाएको।
मन दुखाएको क्या।
ल हाम्रो चाहिँ बर्थडे पनि सकिसकेको छ।
आयो।
हेर न हौ, आमामा नक्कली त हेर न ऊ चुसेको छ पैसा। हाम्रो चाहिँ यहाँनिर गिफ्ट अनबक्सिङ हुँदैछ। ओ my God, ओराले माग्नु त। आम्मा so pretty, oh my God, कस्तो राम्रो। आमामामामा ओए छोरी ला गिटारिस्ट हुन्छ है क्या मेरो छोरी, हाँ सिङ्गर। ओइ कस्तो राम्रो।
हाम्रो बहिनीले चाहिँ एक वर्षमा गिटार बजाउनु थालिसक्यो यहाँ।
अँ ओमै कस्तो राम्रो हो ओरा। ओइ कति राम्रो बेबी, बजाउनु भएको, बजाउनु थालिसक्यो हौ मेरो छोरीले त गिटारै। आमामा टिङ टिङ डिङ डिङ टिङ टिङ डिङ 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 टिङ टिङ टिङ। आमै ल ओइ बस ला हो, यसरी नै गरेपछि बज्छ भन्ने थाहा रहेछ नि। ल thank you फुफू भनिदेऊ न। खै यसो गरौँ ल, कति राम्रो खै खै कस्तो क्युट कलर। ला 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 लु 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 लु
तर बेबी गर्लको लागि
हो राम्रै भयो पिङ्की,
यो झन्डा भएको थियो।
कस्तो राम्रो। ओए ल thank you कान्छी फुपू, रबिना दिदी, ब्युटिफुल केक अनि ब्युटिफुल यो उसको लागि गिटारको लागि युकेलेले भन्छ है यसलाई त, कस्तो राम्रो। Thank you thank you thank you thank you. ल thank you.
पुरा हाम्रो बहिनी चाहिँ यहाँनिर एकदम रमाइलो तरिकाले हेर्दैछ। उसलाई खुसी भइरहेछ अब त। यता हेर लु, यता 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 ओरा। यस्तो छ है साथीहरू, मेरो बुढेसकालको बहिनी चाहिँ। अब अर्को बहिनीलाई चाहिँ म एकछिनमा देखाउँछु। ल साथीहरू, हाम्रो चाहिँ खाना पनि फाइनली आइसकेको छ। अब हामी चाहिँ खाना खान्छौँ। मैले ल्याइसकेँ त। अनि अब चाहिँ हामी खाना खान्छौँ साथीहरू, अनि त्यस पछाडि जान्छौँ। एकदम रात पनि परिसकेको छ अब चाहिँ। लु साथीहरू, हाम्रो अर्को बहिनी चाहिँ यहाँनिर छ है। हिँड्दैछ हाम्रो अर्को बहिनी चाहिँ होइन। अब चाहिँ हामी चाहिँ गयौँ साथीहरू, बाई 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 गर्दै नानी दिदीको युट्युब भ्युवर्सलाई।
Bye bye गर्दै।
तिमीहरूलाई यहाँ कति खोजेको छ यहाँनिर युट्युब फ्यामिलीले।
आयो।
लु साथीहरू, अब हामी चाहिँ लाग्यौँ बाटो। हाम्रो चाहिँ यहाँ अटो पनि आइपुगिसकेको छ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली घर पनि आइपुगिसक्यौँ। हामी आमा छोरा चाहिँ, अनि फुफू र भाइहरू अनि बहिनी चाहिँ उता गयो। अनि अब हामी पनि यता आइपुग्यौँ साथीहरू। अब तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला साथीहरू। अब सरप्राइज भनेर गएको थियौँ, अब आफै सरप्राइज भयौँ, अगाडि नै थाहा भइहाल्यो उहाँहरूलाई। अनि त्यही भएर सरप्राइज पनि डिसमिस भयो साथीहरू। अनि आजलाई म यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।